शेरबहादुर देउवालाई जोगाउन सक्नुभयो, आरजु देउवालाई जोगाउन सक्नुभयो?
तपाईँलाई म भन्न चाहन्छु, हाम्रो पार्टी सभापति शेरबहादुर देउवाज्यू, उहाँ हामीले अघिल्लो रात उहाँलाई खबर गरेका थियौँ, यो यस्तो यस्तो हुने कुरा छ भनेर भनेको थियौँ। उहाँले यो विषयमा चाहिँ कुनै पनि किसिमको यदि म मेरो घरमा सुरक्षित हुनुहुन्न भने म कहीँ पनि सुरक्षित हुनुहुन्न भनेर उहाँले भन्नुभयो। त्यसपछि 11 बजे हामीले सचिवालयमा कन्ट्याक्ट गरेका थियौँ। 8 बजे सेप्टेम्बर 9मा हामीले 8 बजे नेप्लिसङ्घ केन्द्रीय समितिको बैठक राखेका थियौँ र हामी सबैजना पार्टी सभापतिज्यूकोमा आउने भन्दै गर्दाखेरि सेप्टेम्बर तपाईँको चाहिँ 9मा 11 बजे हामीले जानकारी गराउँदै गर्दाखेरि सचिवालयबाट आउनु पर्दैन भनेर हामीलाई भन्नुभएको थियो।
11 बजे त जेनजी पुस्ताहरूले तपाईँको पार्टी सभापतिको घर घेरिसकेका थिए,
थिएन, 11 बजीसम्म घर घेरिसकेका थिएन। 11 बजे
उनीहरूले धरना दिइसकेका थिए, नाराबाजी गरिसकेका थिए।
उहाँहरू जम्मा भइसक्नु भएको थियो।
नोजाङजी।
तर हाम्रो सदस्य सभापतिज्यूबाट चाहिँ हामीलाई त तिमीहरू अहिले आउनु पर्दैन, मलाई नेपालको शान्ति सुरक्षामा, नेपालको सुरक्षाकर्मीमा विश्वास छ भनेर उहाँहरूले खबर पठाउनु भयो र त्यो अनुसार हामी भएन। र जुन त्यो घटना हो त्यो अत्यन्त निन्दनीय घटना छ।